Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। सांसद राजु बिष्टले अमित शाहसँग गरे शिष्टाचार भेट। लङभ्यू अनसनरत श्रमिकको स्वास्थ्य गम्भीर। कञ्चनजङ्घा स्टेडियमको पुनर्निर्माण तीव्र।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
दार्जिलिङका सांसद राजु बिष्टले नयाँ दिल्लीमा केन्द्रीय गृहमन्त्री अमित शाहसँग शिष्टाचार भेटवार्ता गरेका छन्। भेटपछि सांसद बिष्टले दार्जिलिङ पहाड तराई डुवर्स तथा पश्चिम बङ्गालका जनताप्रति गृहमन्त्री शाहले निरन्तर देखाउँदै आएको मार्गदर्शन र चासोको लागि आभार व्यक्त गरेको बताएका छन्। सांसद बिष्टको अनुसार प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहको नेतृत्वमा देश शान्ति, सुशासन र तीव्र विकासको दिशामा अघि बढिरहेको छ। साथै पश्चिम बङ्गालमा शुभेन्दु अधिकारीको नेतृत्वमा पनि विकास, सुशासन र तीव्र प्रगतितर्फ नयाँ अध्याय सुरु हुने विश्वास व्यक्त गरिएको छ। लङभ्यू चिया बगानका अनसनरत 63 वर्षीय श्रमिक पशुपति विश्वकर्माको स्वास्थ्य गम्भीर, मध्यराती अस्पताल भर्ना गरे। दार्जिलिङ जिल्लाको लङभ्यू चिया बगानमा भविष्य निधि सम्बन्धी माग राख्दै आन्दोलनरत श्रमिकमध्ये 63 वर्षीय पशुपति विश्वकर्माको स्वास्थ्य शुक्रबार मध्यराती अचानक गम्भीर बनेपछि उनलाई तत्काल सुकुना अस्पताल लगिएको छ। श्रमिक आन्दोलनको प्रतिनिधिहरूको अनुसार लगातार वर्षा र लामो समयदेखि जारी 72 घण्टे रिले अनसनको कारण विश्वकर्माको स्वास्थ्य अत्यन्तै नाजुक बनेको छ। उनीहरूको अनुसार लङभ्यू चिया बगानका श्रमिकहरू विगत 35 दिनदेखि पीएफ रकम उपलब्ध गराउनुपर्ने मागसहित आन्दोलनमा छन्। आन्दोलनकारीहरूले श्रमिकको स्वास्थ्यमा कुनै अप्रिय घटना भए त्यसको सम्पूर्ण जिम्मेवारी बगानका मालिक गोविन्द गर्ग र राज्य सरकारको हुने चेतावनी दिएका छन्। उनीहरूले श्रमिकको पीएफ रकम नदिएको तथा सरकारले समस्या समाधानमा आवश्यक पहल नगरेको आरोप पनि लगाएका छन्। यद्यपि श्रमिक संगठनले लगाएका आरोपबारे बगान व्यवस्थापन वा राज्य सरकारको आधिकारिक प्रतिक्रिया भने हालसम्म सार्वजनिक भएको छैन। यस घटनापछि लङभ्यू चिया बगानको आन्दोलन थप तनावपूर्ण बन्न सक्ने अनुमान गरिएको छ। खेल मन्त्री इन्द्रनील सेनद्वारा कञ्चनजङ्घा स्टेडियमको निरीक्षण, पुनर्निर्माण कार्य चाँडै सम्पन्न हुने। पश्चिम बङ्गालका खेल मन्त्री इन्द्रनील सेनले शनिबार सिलिगुडी स्थित कञ्चनजङ्घा स्टेडियमको निरीक्षण गर्दै जारी पुनर्निर्माण कार्यको समीक्षा गरेका छन्। निरीक्षणको क्रममा उनीसँग मेयर गौतम देव तथा खेल विभागका अधिकारीहरू पनि उपस्थित थिए। मन्त्री सेनले निर्माण कार्यको गुणस्तर कायम राख्दै बाँकी रहेको सबै काम निर्धारित समयमै सम्पन्न गर्न सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिए। स्टेडियममा आधुनिक ड्रेसिङ रुम, जिम, सम्मेलन हल, वातानुकूलित ब्याङ्केट हल, सुधारिएको ड्रेनेज प्रणाली लगायतका अत्याधुनिक सुविधाहरू निर्माण भइरहेको छ। यी पूर्वाधार पूरा भएपछि भविष्यमा यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेल प्रतियोगिताहरू आयोजना गर्न सहज हुने अपेक्षा गरिएको छ।
শিলিগুড়ির মানুষের কথা, জলপাইগুড়ির মানুষের কথা তথা পুরো উত্তরবঙ্গের সকল মানুষের কথা আমরা শুনতে বিভিন্ন জেলা সফর করছি। আজকে আমরা শিলিগুড়িতে আছি, আগামী দিন জলপাইগুড়ি যাব, দার্জিলিং যাব, এরপরে আলিপুরদুয়ার, কোচবিহার যাব, তারপরে আমরা মালদা যাব, দিনাজপুর যাব। তো প্রত্যেক স্থানে, প্রত্যেক জেলায় কী করে ক্রীড়াকে, যা দীর্ঘদিন ধরে অবহেলিত হয়েছে, ক্রীড়া যেমন অবহেলিত থেকেছে তেমনি খেলোয়াড়রা সবথেকে বেশি তারা বঞ্চিত হয়েছে, কোনো সাপোর্ট পায়নি দীর্ঘদিন ধরে রাজ্য সরকার। এই যে দেখুন কাঞ্চনজঙ্ঘা স্টেডিয়াম, পুরো উত্তরবঙ্গের একটাই ইন্টারন্যাশনাল মাপের স্টেডিয়াম আছে, কিন্তু সেটার অবস্থা হয়েছে দেখুন, এখানে বৃষ্টি হলে এখানে যারা খেলা দেখতে আসে তারা মাথার ওপর স্ট্যান্ড পাচ্ছেন না এবং অনেকটা অংশ দেখতে পাচ্ছি পুরো আগাছা দিয়ে ভরে গেছে, মাঠেরও সেইভাবে যত্ন হয়নি দীর্ঘদিন ধরে। ইভেন ফ্লাড লাইটের কোনো ইলেকট্রিসিটি লাইন পর্যন্ত নেই, জেনারেটারে চলে। এরকম দুর্দশা দীর্ঘদিন ধরে এই উত্তরবঙ্গের সঙ্গে দীর্ঘদিন যে বঞ্চনা হয়েছে তারই আর এক নিদর্শন কিন্তু এই অবহেলাতে।
আমার বোমটা একটু দেখারে।
याङथाङ समष्टिमा गरिब आवास योजना अन्तर्गत निर्माण सम्पन्न भएका 52वटा निशुल्क घरको आज मन्त्री भीमहाङ सुब्बाले उद्घाटन गर्दै लाभार्थी परिवारलाई चाबी हस्तान्तरण गरे। यस योजना अन्तर्गत कुल 64 घर निर्माण गरिएको मध्ये 12वटा घर यसअघि नै वितरण भइसकेको थियो। प्रत्येक घरको लागत 17 लाख रुपियाँभन्दा बढी रहेको छ। कार्यक्रममा विभिन्न सरकारी अधिकारी, जनप्रतिनिधि तथा स्थानीयवासीको उपस्थिति रहेको थियो। सरकारले यस योजना मार्फत विपन्न परिवारलाई सुरक्षित र सम्मानजनक आवास उपलब्ध गराउँदै ग्रामीण जीवनस्तर सुधार गर्ने प्रतिबद्धता दोहोऱ्याएको छ।
भ्रष्टाचार छानबिन अनि स्थायी राजनीति चाँडै गरिनुपर्ने मागसहित गोजमुमोद्वारा रिम्बिक लोधोमा समष्टिको विभिन्न स्थानहरूमा पोस्टरिङ गरियो। जीटीएमा भएको कथित भ्रष्टाचारको उचित छानबिनसँगै गोर्खाहरूको निमित्त भनिएको स्थायी राजनीतिक समाधान चाँडै गरिनुपर्ने माग गर्दै गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिका नेतृत्व एवं कार्यकर्ताहरूले समष्टि अधीनस्थका विभिन्न स्थानहरूमा व्यापक पोस्टरिङ गरेको छ। केन्द्रीय समिति सदस्य नरेन्द्र कामबाङसँगै समष्टि एवं बुथ स्तरीय नेतृत्वहरूको अगुवाईमा आयोजना गरिएको कार्यक्रममा पार्टी कार्यकर्ताहरू उत्साहजनक उपस्थिति देखिएको छ।
नमस्कार। विशेष गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको तत्वावधानमा पहाड तराई डुवर्स क्षेत्रभरि गोर्खा जनमुक्ति मोर्चाले पोस्टरिङ कार्यक्रम गरिरहेको छ र यो पोस्टरिङको मूल औचित्य भनेको वर्तमान भाजपा सरकार केन्द्रमा अनि राज्यमा डबल इन्जिनको सरकार भए पश्चात गोर्खाहरूको आङमा न्यानो घाम लाग्ने आशावादी रहेको अनि वर्तमान दुईटा डबल इन्जिनको सरकारले दीर्घकालीन माग, गोर्खाहरूको दीर्घकालीन माग समस्या पिपिएसको रूपमा अथवा हाम्रो सोझो गोर्खाल्यान्ड नभए युटीको मागलाई लिएर हामी अडिग छौँ र यो स्थायी राजनीतिक समाधानको छिनोफानो चाँडो गर्नुपर्छ। त्यति मात्र नभएर 2017देखि 2026सम्म गरेको जिटिएमा भएको व्यापक भ्रष्टाचारको पनि।
लङभ्यू चियाबारीका श्रमिकहरूको हक अधिकारको समर्थनमा आज खरसाङ रेलवे स्टेशनमा युवाहरूको पहलमा हस्ताक्षर अभियान सञ्चालन गरियो। कार्यक्रममा विभिन्न सामाजिक संस्था, एनजीओ तथा युवाहरूको सहभागिता रहेको थियो। वक्ताहरूले श्रमिकलाई हाजिरा, पीएफ र ग्रेच्युटी लगायतका अधिकार सुनिश्चित गर्न माग गरेका छन्। उल्लेखनीय छ, श्रमिकहरूले 50 दिनको भोक हडतालपछि हाल 72 घण्टे रिले अनसनको पाँचौं चरण जारी राखेको छ।
श्रमिक, म छेवाङ योन्जन, हिल प्लान्टेसन इम्प्लोइज युनियनको केन्द्रीय समिति सहसचिव म। तपाईँहरूलाई थाहा भएकै कुरा हो, अप्रेल महिनाको 21 तारिकदेखि लङभ्यू चिया बगानमा श्रमिकहरू भोक हडतालमा छन्। भोक हडताल किन भन्दाखेरि बेसी भूमिका नबानी भन्नुपर्दाखेरि चाहिँ प्रोभिडेन्ट फन्ड 12 करोड श्रमिकहरूले पाउनुपर्ने त्यो पाएको छैन 2013देखि। ग्रेच्युटी 84 लाख रुपियाँ रिटायर भएको श्रमिकहरूले पाउनुपर्ने त्यो 84 लाख रुपियाँ ग्रेच्युटी पाएका छैनन्। एलटिए भन्छ, 2022 र 25को एलटिए 19,61,171 रुपियाँ त्यो दिएको छैन गोविन्द गर्गले। र वेज र स्यालेरी जुन चाहिँ एकदमै बेसी बाँकी राख्छ, 7 महिना 8 महिना काम लगाएर पनि त्यो दिँदैन। र त्यही सबै मागहरू लिएर चाहिँ श्रमिकहरू भोक हडतालमा।
मन्त्री शङ्कर घोषको चेतावनीपछि अवैध बालुवा कारोबारको आरोपी उत्तम बरुई पक्राउ। राज्यका मन्त्री शङ्कर घोषको कडा चेतावनीपछि भक्तिनगर प्रहरीले अवैध बालुवा कारोबारको आरोपी उत्तम बराईलाई उनकै घरबाट पक्राउ गरेको छ। प्रहरीको अनुसार बरोईले आशीगढ क्षेत्रमा अवैध रूपमा बालुवा भण्डारण गरी कारोबार सञ्चालन गर्दै आएको आरोप छ। भाजपाले यस विषयमा उजुरी दिएपछि तथा मन्त्री घोषको निर्देशन अनुसार प्रहरीले कारवाही अघि बढाउँदै आरोपीलाई पक्राउ गरेको छ। हाल प्रहरीले अवैध बालुवा तस्करीसँग सम्बन्धित सम्पूर्ण सञ्जाल तथा यसमा संलग्न अन्य आरोपीहरूको खोजी गरिरहेको छ। पक्राउ परेका बरुईलाई थप कानुनी कारबाहीको लागि जलपाइगुडी अदालतमा पेश गरिएको छ। खरसाङ महकुमा अस्पतालको स्तरोन्नति गरिने भएको छ। यसको लागि डाक्टर पुरन कुमार शर्मा, खरसाङ इन्जिनियरिङ डिभिजनका कार्यकारी इन्जिनियर र उनको टोली डाक्टर सुधांशु रे र खरसाङ महकुमा अस्पतालका अन्य कर्मचारीहरू सम्मिलित संयुक्त टोलीले खरसाङ महकुमा अस्पताल परिसरको भ्रमण गरेका छन्। भ्रमणको क्रममा उक्त टोलीले दार्जिलिङका सांसद राजु बिष्टले केही हप्ता अघि घोषणा गरे अनुसार अस्पताललाई यसको हालको 100 बेडको क्षमताबाट नयाँ क्रिटिकल केयर युनिटसहित 200 देखि 250 बेडको सुविधामा स्तरोन्नति गर्ने सम्भाव्यताको मूल्याङ्कन गरे। इन्जिनियरहरूको अनुसार अन्य अस्पताल भवनहरू, कर्मचारी क्वार्टरहरू र शवगृहहरू पहिले नै त्यहाँ अवस्थित भएकोले अवस्थित अस्पताल परिसरभित्र स्तरोन्नति सम्भव र उपयुक्त दुवै सम्भव रहेको बताएका छन्। अस्पतालको क्षमता 300 बेडसम्म विस्तार गर्न हालको स्थानमा पर्याप्त स्थान उपलब्ध रहेको उल्लेख गरिएको छ। अब पालो भएको छ छोटो विश्रामको।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Tired of wasting time finding parking at malls?
At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्राज होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan institute of nursing science, 8016235569।
Nagaland सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। गोर्खा राष्ट्र मुक्ति मोर्चा पुलबजार बिजनबारी कोक समष्टिका उपाध्यक्ष गाई सुब्बाले गोरुमुमो अध्यक्ष मोहन घिसिङले जीटीए चुनाव अघि 45वटा समष्टिहरूको भ्रमणको क्रममा दिएको चेतावनी आज आएर सही साबित भएको बताएका छन्। भिडियो सन्देश मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सुब्बाले मोहन घिसिङले चुनाव अघि नै जीटीएले गोर्खाहरूको भविष्यको समाधान गर्न नसक्ने र भविष्यमा निर्वाचित सदस्यहरू सभासदहरू भुइँभरि हुने सुझाव राखेको स्मरण गराउँदै आज 2026मा आएर त्यही अवस्था देखिएको दावी गरे। उनले गोर्खा राष्ट्र मुक्ति मोर्चाका केन्द्रीय समिति प्रवक्ता वाई लामाले जीटीए सभासदहरूको राजीनामाको विषयमा बोल्दै आइजिजेएफका संयोजक अजय एडवर्ड्सको नाम तोकेर कुनै टिप्पणी नगरेको स्पष्ट पारे। तर अजय एडवर्ड्सले उक्त अभियुक्तलाई आफूलाई लक्षित गरेको रूपमा लिएर प्रतिक्रिया दिएको भन्दै उनी मानसिक तनावमा देखिएको टिप्पणी गरे।
गाई सुब्बाले गोर्खा गोर्खा बीच आपसी टकराव हुनु नहुनुमा जोड दिँदै वाई लामाले केन्द्र र राज्यमा डबल इन्जिनको सरकार रहेको तथा गोर्खा समस्याको समाधान नजिक पुगेको वर्तमान अवस्थामा राजीनामा नदिएका जीटीए सभासदहरूले पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने सन्दर्भमा मात्र अभिव्यक्ति दिएको बताएका छन्।
आज 27 जुन शनिबारको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तत्त्वावधानमा विशेष पुलबिनबारी गोक समष्टिद्वारा यो एउटा विशेष च्यानल मार्फत हामी केही जनाउन गइरहेछौँ। र गत तारिक केही दिन अघिदेखि एउटा सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा परिचर्चा हुन गइरहेको छ र विशेष वाई लामा भर्सेस आइजिजिएफ।
भागो प्रमुख विद्यार्थी संगठन अखिल भारतीय गोर्खा विद्यार्थी महासंघका कार्यकारी अध्यक्ष विश्वास छेत्री साथै अन्य 5 सदस्य भाजपामा सामेल भएका छन्। भाजपा जिल्ला अध्यक्ष श्री सञ्जीव लामाको उपस्थितिमा आयोजित समर्थन कार्यक्रम बीचमा महासंघका कार्यकारी अध्यक्ष विश्वास छेत्रीसितै अन्य 5 सदस्यहरू भाजपामा सामेल भएका छन्। यसैबीच संगठन मजबुत तथा पार्टीका आगामी कार्यकर्ता कार्ययोजनालाई प्रभावकारी बनाएर लैजान एवं पहाडको विविध स्तरका विकास हेतु भाजपामाथि ठूलो आस्था रहेको कारण भाजपामा प्रवेश गरेको अध्यक्ष छेत्रीले बताएका छन्। सामेल हुनेहरूमा अध्यक्ष छेत्री बाहेक ब्रिजेश तामाङ विद्यार्थी महासंघ सदस्य, दिवाकर छेत्री विद्यार्थी महासंघ सदस्य, दिपेश राई अध्यक्ष दार्जिलिङ जिल्ला पुल बजार खण्ड तथा उज्जवल छेत्री सहरी क्षेत्र सचिव सामेल छन्।
म Vishwas Chhetri, former All India Gorkha Student फेडरेसनको central committee president थिएँ। यसलाई समर्थन गरेको छौँ, बीजेपीको झन्डा समातेको छौँ। किन भन्दाखेरि जसरी अहिले सभासदहरूले रिजाइन गरिरहेको छ जातिको लागि भनेर, अनि जातिले अब गर्ने समय हो। जातिले समर्थन दिएको छ भाजपामाथि, विश्वास राखेको छ भाजपामाथि। अब भाजपा सरकार बहुमतमा छ। जतिसक्दो हामीले देखिरहेको छौँ नेतृत्वहरू पनि युवाहरूलाई धेरै प्रेरित गरेर बढाइरहेको छ। अनि एकदमै बुद्धिजीवीहरू पनि हामीले देख्न पाइरहेको छौँ, जस्तै हर्षवर्धन श्रृङ्गला सरहरू हुनुहुन्छ है। यहाँ धेरै धेरै बुद्धिजीवीहरूको पनि एउटा जमात छ र एउटा ब्रेन स्टर्मिङ खालके एउटा सङ्गठन पनि पर्यो। अनि हामी यसमा चाहिँ हामी एज अ विद्यार्थी, तर अब हामी बढ्न चाहन्छौँ भन्ने एउटा।
जोरबङ्गलो सुकेपोखरी खण्ड अन्तर्गत पोखरेबुङ बस्तीकी सौरभी लेप्चा लोकप्रिय reality show super singer junior season 11 को शीर्ष 16मा प्रवेश गरेकी छिन्। उनी अहिले भोटिङ राउन्डमा रहेकी छिन्। उनको सफलताको लागि प्रकाश एकता परिवारको आयोजनामा कार्यक्रम गरी स्थानीयवासीसँग भोट अपिल गरेको छ। कार्यक्रममा सौरभीको जित क्षेत्रकै गौरव हुने बताउँदै भोट गर्ने तरिकाबारे पनि जानकारी दिएको छ।
14th राउन्डमा देख्ने गइरहेछौँ र सर्वप्रथम म एकता परिवारका आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै उपस्थित मेरा बुजुर्ग दाजुहरूलाई र उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा सदस्यहरूलाई म स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रम एकदमै खुसीको कार्यक्रम लाग्यो, जसलाई हामीले विजय तुल्याउँ अनि उच्च स्तरमा राख्न पाउने रहेछौँ। र यसर्थ सम्पूर्ण सदस्यले जहाँ हामीले जियो हटस्टारबाट हामीले भोट गर्न सक्ने रहेछौँ र त्यस सम्बन्धमा मेरो छोरा राजेशले सिकाउनु हुँदैछ र एउटा फोनबाट।
3 दिवसीय फुटबल रेफ्री ट्रेनिङ कोर्स 31 जुलाईदेखि सुरु हुन गइरहेको छ। दार्जिलिङ सरकारी विद्यालय खेल मैदानमा आउँदो 2 अगस्तसम्म चल्ने उक्त फुटबल रेफ्री डेभलपमेन्ट कोर्स शिविरमा फुटबल खेल सम्बन्धी अपडेट नियमावलीहरूबारे प्रशिक्षण प्रदान गरिने आयोजक डिस्ट्रिक्ट खेलकुद संघ कृतपक्षले जनाएको छ। पश्चिम बंगाल रेफ्री एसोसिएसनसितको आबद्धमा आयोजनामा हुन गइरहेको उक्त शिविरको लागि इच्छुक तथा दोस्रो श्रेणी उत्तीर्ण महिला अनि पुरुष फुटबलरहरूले आउँदो 20 जुलाईभित्र पञ्जीकरण दर्ता गरिनुपर्ने जानकारी गराउँदै प्रशिक्षण अवधि राष्ट्रियताको रेफ्रीहरू प्रशिक्षकको रूपमा सहभागिता जनाउने पनि थप जानकारी दिएका छन्।
पूर्णमा नमस्कार। र हामी दृष्टि खेलकुद सङ्घ दार्जिलिङ फेरि तपाईँहरूको समक्षमा आइपुगेका छौँ। अनि सम्पूर्ण दृष्टि खेलकुद सङ्घ तर्फबाट जति पनि महानुभावहरूले यस न्युज हेरिरहनु भएको छ, सम्पूर्णमा नमस्कार। र आज हामी एउटा सानो सूचना लिएर आएका छौँ। यसको निम्ति मसित हुनुहुन्छ दृष्टि खेलकुद सङ्घका भाइस प्रेसिडेन्ट श्री प्रवेश प्रधानज्यू, एक्जिक्युटिभ मेम्बर श्रीमती तृष्णा राई छेत्री, अनि हाम्रो सिनियर मेम्बर हुनुहुन्छ श्री इभान गुरुङ, एसिस्टेन्ट ट्रेजर हुनुहुन्छ आलोक थापाज्यू, अनि मेम्बर अनिल गुरुङज्यू, ऋषिराज थापा अनि प्रवेश गुरुङज्यू मसित हुनुहुन्छ, अनि म अजय छेत्री। र तपाईँलाई थाहा भएको कुरो हो, हामीले 9 र 10 मईको दिन मात्रै हामीले डिस्ट्रिक्ट लेभल एथलेटिक्स मिट सकिसकेका छौँ र त्यो पनि हामीले यहीँबाट त्यस मिटको घोषणा गरेका थियौँ र यति सक्सेसफुल भएर गएको छ। र यो साथसाथै डिस्ट्रिक्ट खेलकुद सङ्घ भन्ने बित्तिकै
गोर्खाल्यान्ड आन्दोलनका शहीद परिवारहरूलाई लिएर कालेबुङमा महत्त्वपूर्ण सभा सम्पन्न गरिएको छ। गोर्खाल्यान्ड आन्दोलन शहीद परिवार नामक संगठनको आज विधिवत रूपमा गठन भएको छ। सभामा विगत एक वर्षदेखि चल्दै आएको तथार्थ समितिलाई विघटन गरी शहीद परिवारको हक हितको निमित्त पूर्ण कमिटी गठन गरिएको छ। नयाँ कार्यकारी समितिमा अध्यक्षको रूपमा निरियस मुखिया रहेका छन् भने महासचिवको रूपमा पुनम घिसिङ रहेका छन्। सभामा व्यापक रूपमा चर्चा परिचर्चा गरेपछि उक्त कमिटिको गठन गरिएको हो। नवगठित समितिले शहीदहरूको हक हित र आकांक्षालाई पूर्ण गर्न यथासम्भव पहल गर्ने जनाएको छ। सभामा शहीद परिवारले आफ्नो आफ्नो मन्तव्य राखेका थिए। कतिपय शहीद परिवारहरूले सम्पर्क हुन नसक्दा आगामी दिनमा पनि यहाँहरूलाई समेटेर कार्य गरिने अध्यक्ष निरियस मुखियाले जनाएका छन्।
शहीद परिवारको जुन चाहिँ यो सङ्गठन छ, यसको नामै हो शहीद गोर्खाल्यान्ड आन्दोलन शहीद परिवार, गोर्खाल्यान्ड आन्दोलन शहीद परिवार। र गोर्खाल्यान्डको निम्ति जो जसले आफ्नो ज्यानको आहुति दिएको छ उहाँहरू समावेश भएको छ। यो कसले मारेको, कहिले मारेको, यो अहिले हामीले केलाएको छैनौँ, छुट्याएको छैनौँ। तर जो गोर्खाल्यान्डको लागि आफ्नो ज्यानको आहुति दिएको छ वो नेचुरली बाई डिफल्ट यो कमिटीमा उहाँहरू समावेश हुनुहुन्छ।
योग प्रशिक्षिका डाक्टर मनिता प्रधान सुकुनामा सम्मानित। सुकुनामा स्थित केएफसी सिलगढीले सञ्चालन गरिरहेको योग प्रशिक्षण कार्यक्रममा शनिबार कदमतला निवासी योग प्रशिक्षिका डाक्टर मनिता प्रधानलाई सम्मान गरेको छ। योग मार्फत समाजलाई स्वस्थ र तन्दुरुस्त बनाउने उनको योगदानको कदर गर्दै संस्थाका उपाध्यक्ष एलके राई, महासचिव सुरेन प्रधान तथा योगा क्लासकी प्रतिनिधि बिन्दिया छेत्रीले उनलाई सम्मानपत्र र खदा ओढाएर सम्मान गरेका हुन्। कार्यक्रममा डाक्टर प्रधानले योगको महत्त्वबारे प्रेरणादायी मन्तव्य राख्दै सहभागीहरूलाई प्रशिक्षण पनि दिएकी थिइन्। कार्यक्रममा बोल्दै सुरेन प्रधानले समाजको लागि योगदान गर्ने व्यक्तिलाई सम्मान र प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका छन्। सहभागीहरूले डाक्टर प्रधानको प्रशिक्षणको प्रशंसा गर्दै आगामी दिनमा पनि नियमित रूपमा योग प्रशिक्षण दिन आग्रह गरेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।